नमस्कार, म प्रकाश भट्टराई यहाँहरू समक्ष उपस्थित भएको छु। आजका दिनबाट हामी यस युट्युब च्यानलमा नेपाली व्याकरणका विभिन्न कोटीहरूका बारेमा छलफल गर्ने योजना बनाएर आएको छु। नेपाली व्याकरणसँग सम्बन्धित रहेर युट्युब हुँदी त्यति धेरै सामग्रीहरू नभएको र विद्यालय तहका विद्यार्थीहरूलाई जहाँ जहाँ समस्या परिरहेको हुन्छ, कलेज तहका विद्यार्थीहरूलाई नेपाली व्याकरणमा जहाँ जहाँ समस्या परिरहेको हुन्छ, त्यस्ता समस्यायुक्त केही ठाउँहरूलाई पहिल्याउने कोसिस गर्दै म प्रकाश भट्टराई पुनः यस युट्युब च्यानलमा उपस्थित भएको छु। अब म यहाँहरूलाई सिधै नेपाली भाषाको शब्द परिचय अन्तर्गत प्रवेश गर्न गइरहेको छु। हामीले नेपालीमा 9 किसिमका शब्दहरूको प्रयोग गर्छौं। 9 किसिममा 9 प्रकारमा विभाजन गरिएको छन् नेपाली भाषाका शब्दहरूलाई, जसलाई हामीले शब्दवर्ग अथवा पदवर्ग भनेर कक्षा कोठामा पढ्ने गरेका छौं। ती शब्द अथवा पद भनेर दुईटा नामले यिनीहरूलाई वाचन गर्ने गरिन्छ। म यी दुई शब्दका बारेमा पनि भएका केही कुराहरू बताउँछु। हुन त पद र शब्द पर्यायवाची शब्द हुन्, यसमा कुनै पनि दोधार भने छैन। तर पनि पद र शब्दको शाब्दिक अर्थमा शब्दकोशले यी दुईटालाई के त्यस्तो आधारले छुट्याएको छ भन्ने कुरामा पनि अलिकति कुरा जान्न जरुरी छ। जस्तो पद के हो त र शब्द के हो त? शब्द भनेको सुरुमा हामीले जानेका फ्याट फ्याट भनेका ती सबै कुराहरू शब्द हुन्। जस्तो मैले भने काले है, पुस्तक र पढ्छ, यी तीनटा शब्द भए। किनभने यो काले भनेको कुनै काले जसलाई हामीले समाजमा कुनै किसिमले एउटा नाम दिएका छौँ काले। पुस्तक भन्नाले हामी किताबलाई मान्छौँ पुस्तक, र पढ्छ भन्नाले पढ्ने कामलाई पनि हामी त्यसरी जान्दछौँ। यी भए शब्द जसलाई चाहिँ हामीले छुट्टै छुट्टै हेर्न सक्छौँ। यो कालेलाई हेर्छौँ, यो पुस्तकलाई हेर्छौँ, यो पढ्छलाई हेर्छौँ, त्यसकारणले यिनीहरू शब्द हुन्। तर यिनै शब्द पद र शब्दमा भएको अलिकति फरक मात्रै, यिनै शब्द जब वाक्यमा व्याकरणिक प्रक्रियामा आबद्ध भएर आउँछन्, एउटा व्याकरणिक नियममा बाँधिएर आउँछन् भने तिनै शब्दहरू आफै के हुने गर्छन्? पद हुने गर्छन्। जस्तो काले पुस्तक पढ्छ, यो अब यहाँ भएको काले पद हो, यो पुस्तक अर्को पद हो, यो पढ्छ अर्को पद हो। किन भन्दा पदले चाहिँ व्याकरणिक कोटी अथवा व्याकरणिक कोटीका रूपमा जति कुराहरू आउँछन्, जस्तो अब यहाँ कारकको भूमिका खेलेका हुन सक्छन्, क्रियाको भूमिका खेलेका हुन सक्छन्, त्यस्ता विभिन्न किसिमको भूमिका खेल्छ भने शब्दका रूपमा मात्रै प्रयोग भएकाले चाहिँ त्यस्ता व्याकरणिक कोटीको रूपमा भूमिका खेलेको हुँदैन। हामीले यति कुरा जानिसकेपछि यहाँभन्दा अलिकति अगाडि बढौँ। अब नेपाली भाषामा भएका 9वटा पदहरूको वर्ग के के हुन् त? ती वर्गहरूको पहिचान गर्नतिर लागौँ। 1 नम्बरमा छ नाम, 2मा सर्वनाम, 3मा विशेषण, 4मा क्रियापद। म अरू 5वटालाई छुट्टै लेख्छु। 5मा नामयोगी, 6मा क्रियायोगी, 7मा संयोजक, 8मा विस्मयादिबोधक र 9मा निपात। यी 9 वर्गका पदहरूलाई हामी पहिल्याउने कोसिस गर्नेछौँ। यी 9वटा पद भित्र पनि छिर्नुभन्दा अगाडि म एउटा कुरा जानकारी गर्न चाहन्छु। के भन्दा हामीले यी 9वटा पदलाई पनि विकारी र अविकारी भनेर दुई वर्गमा विभाजन गर्ने गरेका छौँ। एउटा विकारी वर्ग, अर्को अविकारी वर्ग। म स्पष्ट रूपमा के भन्छु भने विकारी वर्ग भन्नाले मैले जति पनि यो 1 2 3 4 नम्बरसम्म दिएको छु यिनीहरू विकारी वर्गमा पर्छन् र अविकारीमा यी जसलाई हामीहरूले अविकारी भन्नाले चाहिँ अव्यय शब्द भनेर पनि पढ्ने गर्छौँ। अव्यय भन्नु र अविकारी भन्नु चाहिँ एउटै नै हो। अविकारी भन्नु अव्यय भन्नु एउटै हो। अब विकारी र अविकारीमा चाहिँ के फरक त भन्दा व्याकरणिक कोटीहरूले चाहिँ जसको चाहिँ रूपलाई परिवर्तन ल्याउन सक्छ अथवा त्यो व्याकरणिक व्यवहारलाई, शब्दको व्यवहारलाई परिवर्तन ल्याउन सक्छ ती विकारी हुन् र जसको चाहिँ जस्तो सन्दर्भमा प्रयोग हुँदा पनि व्याकरणिक कोटीहरूले कुनै पनि प्रकारको परिवर्तन ल्याउन सक्दैन ती के हुन्छन् त अविकारी हुन्छन्। उदाहरणको लागि मैले बोर्ड अलिकति सानो भएको हुनाले मेट्दै मेट्दै नै गर्नुपर्ने हुन्छ। म ठुलो बोर्ड म्यानेज भएपछि यो हाम्रो समस्या हटेर जानेछ। जस्तो राम, राम शब्द अर्थको हिसाबले राम भन्नाले हामीले के बुझ्छौँ त भन्दा पौराणिक पात्र एकजना जुन रामायणमा नायकको रूपमा उपस्थित भएका छन् ती पात्रको रूपमा मात्रै लिन्छौँ भने यो राम नाम जहिले पनि विकारी वर्गमा हुने भएको हुनाले यो राम भन्ने कहिले कर्ताको रूपमा आउन सक्छ, कहिले कर्मको रूपमा आउन सक्छ। त्यसकारणले यो त्यो रूपमा परिवर्तन हुने भयो। सर्वनाम त्यस्तै हुने भयो, विशेषण त्यस्तै हुने भयो, क्रियापद त झन् सबैभन्दा बढी क्रियापद जस्तो खान्छ, खान्छ भन्ने जुन क्रियापद छ सबैभन्दा बढी क्रियापद व्याकरणिक कोटिको अधिकतम कोटिका आधारमा परिवर्तन हुन सक्ने भनेको चाहिँ क्रियापद हो। जस्तो कालको आधारमा पनि परिवर्तन हुन्छ, किनभने राम त कालको आधारमा परिवर्तन हुँदैन, कारकको आधारमा परिवर्तन हुने उदाहरण मैले हजुरहरूलाई दिइसकेँ। तर क्रियापद चाहिँ हरेक कुराका आधारमा परिवर्तन हुन सक्छ भने। र त्यस्तै अर्को र, रलाई हामी संयोजकको रूपमा लिन्छौँ, कहिलेकाहीँ र निपातको रूपमा पनि प्रयोग हुन्छ। र कसरी अव्यय त, कसरी अविकारी त भन्दा र कुनै पनि आधारले यो र को स्वरूपमा कहीँ पनि परिवर्तन हुँदैन, त्यस कारणले यो के भयो त अविकारी भयो, यो अविकारी भयो। अब प्रमुख कुरा गरौँ, अब पदवर्ग अन्तर्गत रहेर नामको चर्चा गरौँ। आज हाम्रो पहिलो दिन नाम अन्तर्गत रहेर कुरा गरौँ। नाम, आज हामी नामको बारेमा मात्रै चर्चा गर्नेछौँ। नाम भन्नाले के बुझिन्छ? हामीहरूले के पढेको छौँ त? नाम भन्नाले हामीहरूले के पढेका छौँ? कुनै व्यक्ति, वस्तु, ठाउँ, स्वभाव, अवस्था, हरेक कुरालाई नाम अन्तर्गत राखेर पढेका छौँ। नाम त्यही नै कुरा हो। जस्तो नाम के त? व्यक्ति, वस्तु, अवस्था, ठाउँ, भाव, यस्तै इत्यादि विविध कुराहरू छन् जसलाई नाम भनिन्छ। हुन त वास्तवमा नाम भनेको कुनै कुरा चिन्नको लागि त्यसलाई के संकेत दिएको छ क्या, केले यो के सबैभन्दा महत्त्वपूर्ण हुन्छ नामको पहिचानको लागि, के वस्तुको लागि, को व्यक्तिको लागि, को भन्ने कुरा चाहिँ व्यक्तिको लागि, को भन्दा राम, श्याम, हरि, हर्के, काले, को त भन्दा के भन्यो भने के यो मार्कर, कलम, के बोर्ड, पाटी, के भित्ता, यी नाम हुन्। कुर्सी, मोबाइल, ल्यापटप, यस्ता विविध कुराहरू के हुन्छन् त नाम हुन्छन्। अब नामलाई पनि हामीले पाँच प्रकारमा विभाजन गरेको पाउँछौँ। नाम पाँच प्रकारमा विभाजन भएका हुन्छन्। अब हुन त हरेक नाम एकदम व्यापक हुन्छ, तर हामीले सबै नामलाई त्यति मजाले पनि बुझेकै हुन्छौँ।
अलिकति बुझ्न हामीलाई गाह्रो भनेको भाववाचक नाम मात्रै हो। म पहिले नामका पाँचवटा प्रकार यहाँ उल्लेख गर्छु। एक अघि लेखेको थियौँ, अहिले गरौँ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र ङमा भाववाचक नाम। यी पाँच प्रकारका नाम छन्। यी पाँच प्रकारका नाम पढ्छौँ हामी। हुन त विद्यालय तहमा नामको प्रकार छुट्याउन हामीलाई आउँदैन, किनभने यो पद के हो त, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउ भनेर आएको हुन्छ। त्यहाँ यो नाम के हो त भनेर पहिचान गर्नुपर्ने मात्रै हुन्छ, हामीले त्यो काम गर्नु पर्दैन। तर पनि यसकै आधारले सिक्यौँ भने चाहिँ हामीलाई अलिकति धेरै सहायता हुन्छ भनेर म यसको पनि प्रकार अन्तर्गतमै रहेर छलफल गर्न जाँदैछु। व्यक्तिवाचक नामको बारेमा पहिले छलफल गरौँ। अब व्यक्तिवाचक नाम भन्नाले चाहिँ के बुझिन्छ भन्दा कुनै कुनै निश्चित कुरा तोकिएर भनिएको कुराहरूलाई व्यक्तिवाचक नाममा राख्ने हो। जस्तो मान्छेको नाम राख्ने, मान्छेका नाम व्यक्तिवाचक नाम अन्तर्गत राख्ने है। दोस्रोमा के, ठाउँका नाम, ठाउँ जतिसुकै ठाउँका नाम आउँछन् व्यक्तिवाचक नाममा राखिहाल्ने है। त्यस पछाडि अर्को हामीहरूले मनाउने चाडपर्वहरू छन् नि, चाडपर्वका नाम, चाडपर्व, यहाँ नाम लेख्न अल्छी गरे, हैजन दिनु होला। अर्को के, चाडको नाम पछाडि नदीका नाम, नदी, पहाड पर्वत। किन भन्दा यो निश्चित एउटा कुरालाई मात्रै तोकिने कुरा हो क्या। पहाड पर्वत, सगरमाथा भन्नाले त्यही सगरमाथा मात्रै हो नि त। त्यसकारणले यस्ता पहाड पर्वतका नाम, यस्तै अरू धेरै कुराहरू हुन्छन् जो व्यक्तिवाचक नाम अन्तर्गत पर्छन्। कुनै निश्चित कुरालाई तोकिएर भनिएको छ भने त्यो व्यक्तिवाचक नाम हुन्छ। जस्तो फूलहरू, लाली गुराँस भन्यो भने त्यो त व्यक्तिवाचक भयो नि त। तर फूल मात्रै भनियो भने त्यो व्यक्तिवाचक नाम भएन फेरि। खोला मात्रै भनियो भने त्यो व्यक्तिवाचक नाम भएन फेरि। यसरी अब हामीले यहाँ पुस्तकका नाम पनि है, पुस्तकका नाम पनि व्यक्तिवाचक नाम अन्तर्गतै राख्छौँ। यी भए व्यक्तिवाचकका उदाहरणहरू। अब यहाँभन्दा अलिकति अगाडि बढौँ, जातिवाचक नाम अन्तर्गत खमा रहेको छ जातिवाचक नाम। जातिवाचक नाम, जातिवाचक भनेको चाहिँ एकदमै कमन टाइपको, हामीले अंग्रेजीमा कमन नाउन नै भन्छन् होला, पक्कै पनि अंग्रेजी ग्रामरमा कमन नाउन भनिन्छ होला जातिवाचक नामलाई। सामान्यतया हामीले वस्तुहरूलाई के नाम दिएको हुन्छ त्यो नाम नै जातिवाचक नाम अन्तर्गत। जस्तो साझा नाम, मैले अघि नै भने फूल भन्यो भने त्यो व्यक्तिवाचक होइन, जातिवाचक हो। तर लाली गुराँस सयपत्री भन्यो भने त्यो चाहिँ फेरि व्यक्तिवाचक हो, त्यो साझा नाम क्या। जस्तो मान्छे भन्यो भने त्यो व्यक्तिवाचक भएन नि त, मैले तर मान्छेको नाम भन्यो कसैले रमेश, प्रकाश, त्यो तोकेर भनेको छ भने तोकेर भनेको चाहिँ व्यक्तिवाचक हुने भयो। तर त्यसलाई सामूहिक नामको रूपमा एउटा दियो भने त्यो त्यसरी फेरि मान्छे भन्यो, मनुष्य भन्यो होला है, फूल भन्यो होला, घर भन्यो होला, त्यो फेरि के हुँदैन, व्यक्तिवाचक हुँदैन, जातिवाचक हुन्छ है। प्राणीका नामहरू, प्राणी जति पनि प्राणी, अब के भन्नु, गाई बस्तु भैँसी बाख्रा जति पनि बुझ्नुहुन्छ ती सबै कुराका नामहरूलाई जातिवाचक अन्तर्गत राख्ने। त्यस पछाडि यो हामीले प्रयोग गर्ने सामानहरू, यी सामानहरू जति पनि छन् सामग्री, हामीले सामान्य रूपमा सामग्री सामान्य रूपमा प्रयोग गर्ने यो मार्कर, चक, डस्टर, भाँडा कुँडा, किताबदेखि लिएर ओढ्ने ओछ्याउने टाई, बेल्ट, लुगा, कपडा, अब के के कुरा लिन सक्छौँ त्यसलाई सामान्य प्रयोगको रूपमा आउने सामग्रीहरू जसले हामीले दैनिक प्राय सामान भन्छौँ जे कुरालाई, ती सामानहरू चाहिँ के हुने भए त जातिवाचक नाम अन्तर्गत आउने भए। अब त्यसै गरी खानेकुरा, हामीहरूले खानाको लागि के के प्रयोग गर्छौँ? दाल, भात, तरकारी, चाउचाउ, चाउमिन, बिस्किट के के भन्छौँ, ती सबै जातिवाचक नाम अन्तर्गत नै रहने भए। अब यसरी जातिवाचकलाई पनि यति स्पष्ट पारेर अगाडि बढ्नुभन्दा अगाडि हामी यो भिडियोमा चाहिँ जातिवाचक नामसम्म मात्रै पढ्न भ्यायौँ। यहाँभन्दा अगाडिका कुरा, समूहवाचक नामदेखिका अगाडिका कुरा चाहिँ म अर्को भिडियोमा ल्याउनेछु। हस्त, धन्यवाद।